चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कतिजना चाहिँ छन् अहिले ठ्याक्क?
होइन, अब
साथीहरू तपाईँलाई मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। म चाहिँ आज चाहिँ के को बारेमा चाहिँ भिडियो त लिएर आएको छु भनेदेखिको म चाहिँ होइन तपाईँहरूलाई चाहिँ तपाईँको भदौ 23 र 24 गते को कोले गोली हाल्नु लगायो र को कोले चाहिँ गोली हाल्नु लगाएर को कोले छेकेन र को कोले गोली हान भनेर भनेको छ नि, यो चाहिँ अब भण्डाफोर भइसकेको छ। र सुशीला कार्की आमालाई चाहिँ अहिलेको प्रधानमन्त्रीलाई चाहिँ सबै डकुमेन्ट दिएको छ। अब के गर्छ त? अब साँच्चीकै नै सुशीला कार्की आमाले गर्ला त कि बालेनलाई कुरिरहेको हो? बालेन शाहलाई, बालेन शाह अबको प्रधानमन्त्री हो नि त, यो के हो त? अब म भन्दैछु, हेर्नु होला मेरो भिडियो अन्तिमसम्म। मेरो च्यानललाई सब्सक्राइब गरेको छैन अहिले पनि भनेको, अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो अपडेटको लागि है त। भन्दैछु म चाहिँ अब चाहिँ मेन यसमा को को फस्छ त? अब मेन भनेदेखि केपी ओली 100% जेल जाने हो र केपी ओलीसम्म को को छ? यो रमेश लेखक भयो पहिलाको, के अरे यो भुपु, यो गृहमन्त्री, यो यिनीहरूको सबै एमालेको सबै प्रायः जस्तो नेताहरू पर्छ र काङ्ग्रेसको पनि कुनै नेताहरू पर्छ। यसमा चाहिँ नाम फाइलमा आइसकेको छ। अब सुशीला कार्की आमाले चाहिँ यो चाहिँ गर्नु पर्यो। अब गरेन भने पनि बालेन शाहले 100% गरिहाल्छ, तर चाहिँ जाँदा जाँदै यो सुशीला कार्की आमाले गर्नु पर्यो के। अनि यो आमाको यो गुण यो कहिले पनि नेपाली जनताले कहिले पनि भुल्दैन र यो साहस यो आँट कहिले पनि भुल्दैन। जस्तै त्यो फागुन त्यही भनौँ न, आमाले त चुनाव गराउँछु भन्थ्यो नि 21 गते हो, जस्तै त्यस्तै यो कहिले पनि बिर्सिँदैन साथीहरू होइन। अब केपी ओलीको पत्ता साफ, मैले भने होइन त, चुनाव हार्नु बित्तिकै केपी ओली पतन, सधैँको लागि पतन, पत्ता साफ, जरैदेखिको फेरि फेदमा होइन, फेद काट्यो भने त फेरि पलाएर आउँछ, जरैदेखिको उखालेर पत्ता साफ केपी ओलीको, काङ्ग्रेसको पत्ता साफ। अब यिनीहरू भाग्नु पनि सक्छ, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई छिटोभन्दा छिटो कारबाही गर्नु पर्यो, आजै गर्नु पर्यो, न त भोलि गर्नु पर्यो। यिनीहरूलाई छोड्यो भने यिनीहरू भाग्नु पनि सक्छ, हो कि ल कमेन्ट गर्नु तपाईँले। यिनीहरू भाग्नु सक्छ। अब यिनीहरूलाई डर भइसक्यो छ कि होइन, यिनीहरूले पनि मिडियामा हेर्छ, ल अब हामीले यस्तो गल्ती गरेको छ, अब हामीलाई समात्छ भनेर यिनीहरू रातारात पनि भाग्नु सक्छ। यिनीहरूको चाहिँ पासपोर्ट रोक्का गरेर, सबै नेताहरूको पासपोर्ट रोक्का गरेर यिनीहरूलाई त हिरासतमा लिनु पर्यो।
आयोग ऐन अनुसार चाहिँ नि छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गतेको घटनामा जो जो दोषी छन्, जो जो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ नि मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कतिजना चाहिँ छन् अहिले ठ्याक्क?
होइन, अब त्यो
भनेको मैले यसरी भने पनि तपाईँले हो होइन भनिदिनु होला। तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो?
हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका
तपाईँहरूले त यस्तो यस्तो गर्नु भएको रहेछ, मसँग डकुमेन्ट आइसक्यो भनेर हिरासतमा लिनु पर्यो। हिरासतमा लिएन भने चाहिँ के हुन्छ, यिनीहरू भाग्नु सक्छ है साथीहरू, भाग्नु सक्छ, यिनीहरू भोलि पनि भाग्नु सक्छ। ल हो कि कमेन्ट मेसेज गर्नु। र सुशीला कार्की आमाले चाहिँ यिनीहरूलाई हिरासतमा लिनै पर्छ, यिनीहरूलाई 24 घन्टाको लागि भए पनि हिरासतमा लिनुपर्छ यिनीहरूलाई। यिनीहरू नेपाल, यिनीहरूको पासपोर्ट रिजर्भ गर्नुपर्छ र यिनीहरूलाई चाहिँ अब सधैँको लागि जसले चाहिँ जेनजी हाम्रो भाइहरूलाई चाहिँ मार्नु लगायो, कसैको आमाको कोख भनौँ न, हाम्रै आमाको कोख रित्ताउनु लायो, त्यस्तोलाई सजाय नदिए कस्तोलाई दिने? अझै भन्छ कि मैले गोली हान्नु भनेको हो, त्यो गोली हान्ने मान्छेलाई सोध्नु नि भन्ने यता केपी ओलीले।
अनि यो रमेशको लेखत कि के अरे यो, यसलाई गृहमन्त्री यसलाई सोद्धाखेरि मैले दिएकै छैन अर्डर, मेरोमा केही हुँदै हुँदैन, प्रधानमन्त्रीले नभने मेरो केही चल्दैन। यिनीहरू सबै मिलेको छ, यिनीहरू सबैजनालाई उठाएर ल्याएर चाहिँ अब त्यो डकुमेन्ट सबै भइसक्यो। अब यिनीहरूलाई हिरासतमा लिनु पर्यो, हिरासतमा लिएपछि यिनीहरूलाई छानबिन कारबाही अब सबै हुन्छ। र सधैँको लागि केपी ओलीको जब झापा 5बाट केपी ओलीले भोट हार्यो तब यिनीहरूको पत्ता साफ भयो। त्यस कारणलाई त झापा 5मा त कोही माइका लालले केपी ओलीलाई हराउन सक्थेन, झापा 5मा कोही माइका लालले केपी ओलीलाई हराउन सक्थेन र अहिलेसम्म कोही पनि थिएन। त्यो एउटा मात्रै हो बालेन शाह जस्तो युवा को मात्रै आँट थियो र उसले हराउन सक्थ्यो। उसको क्रेज पनि त्यस्तै थियो, अरूको क्रेज कसैको थिएन, बालेन शाहको बाहेक अरूको क्रेज कसैको थिएन। बालेन शाहले एउटा फेसबुकमा पोस्ट हाल्यो भने लाखौँ लाख आउँछ उसको भ्युज, कमेन्टै कति अब भनौँ न, कमेन्टै अब 50,000 60,000 आउँछ, अब के कुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि सुशीला कार्की आमाले चाहिँ यिनीहरूलाई अहिले नै यिनीहरूलाई चाहिँ लिनु पर्यो क्या, बन्धक बनाउनु पर्यो, यिनीहरूलाई लिनु पर्यो। यिनीहरू भाग्नु सक्छ है साथीहरू, मैले भन्दा यो केपी ओली भाग्नु सक्छ, यिनीहरूलाई चाहिँ राख्नुपर्छ। यिनीहरूले चाहिँ ठुलो गल्ती गरेको छ, त्यसको अब आफ्नो बच्चा भए त थाहा हुन्छ, बच्चाको कति माया हुन्छ, जसको बेऔला त्यसलाई के थाहा भने त्यो त जे मुखमा आयो त्यही बोल्छ, जे मुखमा आयो त्यही बोल्छ। यस्तोलाई कारवाही गर्नुपर्छ जीवनभरि। अब मैले भने केपी ओलीको जिन्दगी भनेको र अब त्यो अरूको सबैजनाको जिन्दगी भनेको, अरू त यो छ छुटेला कोही कोही नेताहरू, केपी ओलीको जिन्दगी भने सधैँ जेलमै हो, झन् जेलमै सकिन्छ यसको। अब हेर्नु किडनी दुईटा सधैँ त्यो मुटु चाहिँ छैन, अब हार्ट एट्याक हुन्छ कि त्यत्तिकै सिद्धिन्छ। ल हेर्नु साथीहरू, अनि तपाईँहरूले कुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ कमेन्ट मेसेज गर्नुहोला। यस्तै भिडियो हेर्नुको लागि, यस्तै अपडेटको लागि त हजुरले मसँग जोड्न सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई नाम लामो लाग्यो भने रन्जित बलामी मात्रै हाने पनि मेरो आउँछ। सब्सक्राइब गर्नु र मेन चाहिँ बेल आइकन बजाउनु नबिर्सिनु होला। बेल आइकन बजायो भने चाहिँ मेरो सबभन्दा पहिला मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूको ठाउँमा आउँछ म्यासेजमा है त साथीहरू। र मलाई यसरी सपोर्ट गर्नुभएकोमा, यसरी मेरो भिडियो हेरिरहनु भएकोमा
लगाऊ भनिरहेछन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
कारवाहीको सिफारिस गरेको छ आयोगले।
छ।
आजको सबैभन्दा ठुलो न्युज तपाईँलाई दिइरहेका छौँ। आयोगले आफ्नो प्रतिवेदन सरकार समक्ष बुझाइसकेको छ। आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ? यहाँ त 23 गते।
23 गते, 23 गते, 23 गते पहिला 23।
कुराकानी गर्दै गर्दाखेरिको जुन हाउभाउ र उहाँहरूको एक्सप्रेसन देखिन्थ्यो या बोलीचालीमा जुन टोन देखिन्थ्यो त्यस अनुरूप के बुझिन्छ भने ठुला अनुहारहरूलाई पनि सिफारिस गरिएको छ कारबाहीको लागि। सम्भवतः फौजदारी अभियोगमा पर्दैछन् तत्कालीन अवस्थाको र सायद आगामी दिनमा बन्ला नबन्ला भन्न सकिँदैन। त्यसर्थमा यत्तिको बलियो सरकारले के वास्तवमा ती शहीदका परिवारको आकाङ्क्षा पुरा गर्छ, अपेक्षा पुरा गर्छ, चाहना पुरा गर्छ? नाम भन्नु पर्दैन, सिफारिस त भएको छ नि, कारबाहीको सिफारिस त भएको छ नि फौजदारी अभियोगमै।
है। सिफारिस भएको छ। ल thank you. सिफारिस भएको छ,
सङ्केत गर्नुभयो कि केपी शर्मा ओलीदेखि लिएर सिडिओ रिजालसम्म फन्दामा पर्दैछन्। यो यति बेलाको सबैभन्दा ठुलो समाचार तपाईँलाई हामीले दिइरहेका छौँ प्रधानमन्त्री कार्यालय अगाडिबाट।
गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
दुई तिहाईको अभिमतले के भनिरहेको छ भने हत्कडी लगाऊ, हाम्रा बच्चा माराहरू छुट्नु भएन, त्यो भन्दैछन्।
त्यो त हामीले रिपोर्ट दिइसकेका छौँ। गभर्मेन्टले अब त्यसलाई कसरी डिल गर्छ त्यो त गभर्मेन्टको जिम्माको कुरो हो नि।
सिफारिस तपाईँहरूले गर्नुभएको छ,
हामीले सिफारिस गरेका छौँ, के गरेका छौँ भनेर त डिस्क्लोज गर्न मिल्दैन नि।
कारबाहीको सिफारिस गर्नुभएको छ।
हामीले सिफारिस गरेको छौँ, तपाईँले जाँचबुझ ऐन हेर्नु भएको छ भने जाँचबुझ ऐनमा हाम्रो कुराहरू सबै कन्फिडेन्सियल हुनुपर्छ।
प्रतिवेदनमा के छ?
प्रतिवेदनमा त हामीले अब सिफारिस गरेका छौँ होइन, सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जम्मै देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन्।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। र के भन्नु चाहन्छु भने फेरि पनि एकताल बालेन शाहलाई चाहिँ होइन, झापा 5बाट बालेन शाहले जितेको छ। यसमा तपाईँले के भन्नु चाहन्छ कमेन्ट मेसेज लेख्नु होला। अब बालेन शाह आएपछि पुरैको पुरै वर्षा सखाबै हुन्छ। अब चाहिँ देश बल्ल त्यो देशले चाहिँ राहत पाएको छ। अब चाहिँ जनताले चाहिँ केही चाहिँ भनौँ न एउटा भविष्य देखेको छ। अब चाहिँ जति पनि रोजगारीको लागि वैदेशिक रोजगारको लागि हाम्रो दिदीबहिनी दाजुभाइ बाहिर गएको थियो, अब त्यो जानु पर्दैन। गएको नि कति त फर्केर आएछ भोट हाल्नुको लागि, अब हिँड्नै बस्छ होला सायद होइन। र अस्ट्रेलिया अमेरिकाबाट पनि फर्किँदैछ हाम्रो युवाहरू, जो 5 साल 10 साल बसिरहेको थियो केही छैन नेपालमा भनेर अब आफ्नो ग्रिन कार्ड छोडेर हुन्छ कि आफ्नो के अरे त्यो के के कार्ड भन्छ अर्को एमा के के ग्रिन कार्ड छोडेर हुन्छ कि अरू के के कार्ड छोडेर हुन्छ कि होइन, आफ्नो उताको घर सर बेचेर अब नेपालमै केही कारबार गर्नु आउँदैछ। किन थाहा छ? किनभने अब बलियो सरकार भयो नि त बालेन शाहको र रविको। त्यस कारणले गर्दाखेरि अब चाहिँ उनीहरू आयो भने झनै नेपालमा चाहिँ अब रोजगारी हुन्छ। कसरी रोजगारी हुन्छ भने उनीहरूले एकजनाले गर्दा 10 जना 5 जनालाई 20 जनालाईसम्म रोजगारी दिनु सक्छ। किन थाहा छ? रोजगार दिनु सक्छ। उनीहरूसँग पैसा छ, उनीहरूले चाहिँ अब कसैले एग्रिकल्चर गर्ला, कसैले अब कुखुराहरू पाल्ला, कसैले बोका खसी पाल्ला, कसैले चाहिँ भनौँ न होटल रेस्टुरेन्ट ठुल्ठुलो खोल्ला, कसैले चाहिँ अब दुध डेरी खोल्ला, कसैले के खोल्ला होइन। त्यो रोजगारी त हुने भयो नि त मेन कुरा हो कि होइन? ल यसमै अब तपाईँलाई के भन्नु चाहनुहुन्छ कमेन्ट मेसेज गर्नु होला यस्तै भिडियोको लागि है त साथीहरू। बाई बाई साथीहरू।